Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले दैनिक बोलिने, हामी कुराकानी गर्दा चाहिँ बोलिने त्यस्ता सेन्टेन्सहरूलाई अंग्रेजीमा बोल्नको लागि स्ट्रक्चर जान्नेछौँ, हैन? हामी दैनिक बोल्दाखेरि चाहिँ म यस्तो चाहन्छु, यो गर्नु मलाई आवश्यक छ, आवश्यक थियो, हैन? मलाई यस्तो काम गर्न मन लाग्छ, मन पर्छ, हैन? यस्ता कुराहरू चाहिँ हामी बोल्ने गर्छौँ। सो त्यसलाई तपाईले अंग्रेजीमा बनाउनको लागि चाहिँ जुन स्ट्रक्चर आज तपाईले सिक्नुहुन्छ त्यो स्ट्रक्चरबाट तपाईले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, त्यो तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला आफ्नो साथीहरूसँग। ओके, सुरु गरौँ। Let's get started. I am about to. I am about to हामीले कति बेला भन्ने त, जब तपाईले कुनै काम गर्नै लागेको वा लाग्दैछु भनेर बोल्नु पर्यो भने, नै लागेको वा लाग्दै, कुनै पनि सेन्टेन्समा नेपाली वाक्यमा तपाईले म जानै लागेको, हैन, म आउनै लागेको, म सुत्नै लागेको, खानै लागेको, हैन, म हिँड्नै लागेको, म नाच्नै लागेको, म गाउनै लागेको, यस्ता कुराकानी जुन लागेको लाग्दै भन्नुहुन्छ, हैन, त्यति बेला तपाईले अबाउट टुको प्रयोग गर्ने। Okay, I am about to अनि भर्बको फर्स्ट फर्म राख्ने। म बजार जानै लागेको छु, म बजार जानै लागेको छु भनेर बोल्नु पर्यो भने चाहिँ I am about to go to the market. I am about to go to the market. About to plus भर्बको first form. जानु भनेको त गो। ओके, सो गो भनेको के हो त? भर्बको फर्स्ट फर्म हो। तपाईँ म सुत्नै लागेको छु, I am about to sleep, हैन, म खानै लागेको छु, I am about to eat. यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब तपाईँले यही वाक्यलाई लागेको थिएँ, म जानै लागेको थिएँ भनेर बोल्नु पर्यो, म बजार जानै लागेको थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ I was about to go to the market. एमको ठाउँमा के प्रयोग गर्ने त? वाजको प्रयोग गर्ने। ओके, सो अर्को हेरौँ, I have to. I have to भनेको गर्नु छ, नै पर्छ, मैले बोल्नै पर्छ, मैले बोल्नु पर्छ, हैन। I have to speak. I have to speak. मैले तिमीसँग कुरा गर्नुपर्छ, गर्नै पर्छ, हैन, बोल्नु पर्यो। I have to talk to you. अर्को छ I had to. तपाईलाई कुनै काम गर्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने, गर्नै पर्यो अथवा गर्नु पर्यो भनेर चाहिँ। ओके, मलाई खाना पकाउनु पर्यो, I had to cook. I had to cook. पर्नेछ, हैन, मलाई यस्तो काम गर्न पर्नेछ भनेको त भविष्यमा चाहिँ। So I will have to. I will have to. मलाई खाना पकाउनु पर्नेछ, I will have to cook. I will have to cook. खाना पकाउनु पर्ने हुनेछ भन्न चाहिँ तपाईले बोल्नु पर्यो भने I will have to cook. Having to. Having to भनेको चाहिँ कुनै काम गर्न परिरहेको छ भन्नु पर्यो भने चाहिँ, ओके, केही काम चाहिँ मलाई यस्तो गर्न परिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभिङ टुको प्रयोग गर्ने। मलाई खाना पकाउन परिरहेको छ भन्नु पर्यो भने चाहिँ I am having to cook. Okay, I am having to cook. मलाई खाना पकाउनै परिरहेको छ। Okay, I am having to cook. अर्को हेरौँ, I want to. I want to भनेको म चाहन्छु, म चाहन्छु, I want to. आफ्नो इच्छा भन्नु पर्यो के, म यस्तो गर्न चाहन्छु, हैन, केही काम गर्न चाहन्छु। तपाईले बोल्दाखेरि चाहिँ आफ्नो इच्छा बताउँदाखेरि चाहिँ वान्ट टुको प्रयोग गर्ने। म केही खान चाहन्छु, I want to eat something. I want to eat something. म केही खान चाहन्छु, I want to eat something. Okay, अब तपाईले वान्ट्स टु, वान्ट्स टु कति बेला प्रयोग गर्ने त? जब तपाई सब्जेक्टमा चाहिँ सिङ्गुलर हुन्छ, he, C, it र नेमसँग चाहिँ के त वान्ट्स टुको प्रयोग गर्ने। बहुवचन प्लुरलसँग चाहिँ वान्ट टुको प्रयोग गर्ने भने सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टुको प्रयोग गर्ने। जस्तो ऊ मसँग कुरा गर्न चाहन्छ, he wants to talk to me. He wants to talk to me. Wanted to, म चाहन्थे, कुनै कुरा चाहिँ गर्न चाहन्थे, हैन, बोल्नु पर्यो भने तपाईको चाहना थियो, म यस्तो गर्न चाहन्थे, हैन, म डाक्टर बन्न चाहन्थे, म त्यहाँ घुम्न चाहन्थे, हैन, यसरी चाहिँ बोल्दाखेरि चाहिँ जस्तो म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you. I wanted to meet you. I like to.
I like to भनेको मनपर्छ, मन लाग्छ हैन, बोल्नु पर्यो भने चाहिँ मलाई किनमेल गर्न जान मनपर्छ। I like to go shopping. I like to go shopping. तपाईलाई कुनै कुरा मनपर्छ, मलाई गाउन मनपर्छ, I like to sing. मलाई नाच्न मन लाग्छ, मनपर्छ हैन, I like to dance. मलाई खाना पकाउन मनपर्छ, I like to cook food हैन। मलाई त्यहाँ जान मन लाग्छ, I like to go there हैन। मलाई तिमीसँग कुरा गर्न मन लाग्छ, I like to talk to you. यसरी तपाईलाई कुनै कुरा चाहिँ मन लाग्छ, मलाई यस्तो गर्न मनपर्छ हैन, मलाई तिमी मनपर्छ, I like you हैन। यसरी तपाईलाई कुनै कुरा चाहिँ मलाई यस्तो गर्न मन लाग्छ भनेर काम भन्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। ओके, I like to अनि भर्बको फर्स्ट फर्म है त। I need to, need to भनेको आवश्यक, आवश्यक छ हैन। निड टु भनेको त मलाई आवश्यक छ, मलाई यस्तो गर्न आवश्यक छ बोल्नु पर्यो। म त्यहाँ जान आवश्यक छ, म बोल्न आवश्यक छ हैन। केही आवश्यक छ, नबोली नगरी हुन्न, मलाई गर्न आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, मलाई अलिकति पानी पिउनु आवश्यक छ। I need to drink some water. I need to drink some water. मलाई अलिकति पानी पिउनु आवश्यक छ। I need to drink some water. Okay, अर्को छ I needed to. I needed to भनेको के त आवश्यक थियो। निड भनेको प्रेजेन्टको भयो, निडेड भनेको सेकेन्ड फर्म भयो। सो थियो भन्नु पर्यो भने चाहिँ मलाई अलिकति खाना खानु आवश्यक थियो। I needed to eat some food. I needed to eat some food. Okay, I love to. I love to भनेको एकदम मनपर्छ, मलाई बोल्न एकदमै मनपर्छ। I love to speak. I love to speak. I loved to. I loved एकदमै मन पर्थ्यो भन्नु पर्यो भने चाहिँ मलाई बोल्न एकदमै मन पर्थ्यो। I love to speak. I loved to speak. I owe to, म रेडी छु, रेडी हुनु औ। ओके, म तिम्रो रेडी छु। I owe to you. I owe to you. I begin to. I begin to भनेको म सुरु गर्छु, केही काम गर्न थाल्छु, केही काम गर्न चाहिँ म थाल्छु वा म केही काम गर्न सुरु गर्छु भन्नु पर्यो भने चाहिँ म हाँस्न थाल्छु। I begin to laugh. I begin to laugh. I begin to laugh. Began to भनेको गर्न थालेँ वा सुरु गरेँ। म हाँस्न थालेँ। I began to laugh. I began to laugh. I am able to, म सक्षम छु। I am able to. म कार चलाउन सक्षम छु। I am able to drive a car. I am able to drive a car. के त तपाईँ कार चलाउनमा एकदम सक्षम हुनुहुन्छ हैन, तपाईसँग क्यापासिटी छ, म योग्य छु, लायक छु हैन, यस्तो काम गर्नको लागि चाहिँ तपाईले बताउनु पर्यो भने चाहिँ I am able to को प्रयोग गर्ने। अब I am unable to भनेको के हो त फेरि असक्षम वा असमर्थ छु। Okay, I am not able to सट्टामा तपाईले I am unable to भने पनि हुन्छ। I am not able to, जस्तो म अंग्रेजी बोल्न असमर्थ छु, असक्षम छु हैन, I am unable to speak English. तपाईले यही वाक्यमा I am not able to speak English पनि बोल्न सक्नुहुन्छ। I am keen to. I am keen to भनेको म उत्सुक छु। तपाईँ चाहिँ केही काम गर्नको लागि चाहिँ एकदम उत्सुक छु भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ I am keen to को प्रयोग गर्ने। जस्तो म पैसा कमाउनको लागि उत्सुक छु। म पैसा कमाउनको लागि उत्सुक छु। I am keen to earn money. I am keen to earn money. Okay, कुनै कुरा चाहिँ उत्सुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am bound to. I am bound to, म बाध्य छु। तपाईँ कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ हैन, बाध्य वरिपरि के अरे घेरिनु भएको छ, मजबुर हुनुहुन्छ हैन, बाध्य छु भन्नुहुन्छ नि। सो म त्यहाँ जान बाध्य छु हैन, मलाई त्यहाँ नगई पनि हुन्न, जस बाध्य छु बोल्नु पर्यो भने चाहिँ हैन। म तिमीसँग बस्नको लागि एकदम बाध्य छु, नचाहँदा नचाहँदैन के त बस्नु परेको छ। यसरी चाहिँ जुन चाहिँ बाध्यको सिचुएसन हुन्छ बाउन्ड टुको प्रयोग गर्ने। जस्तो I am bound to do this work, म यो काम गर्नको लागि बाध्य छु, म यो काम गर्नको लागि बाध्य छु। I am bound to do this work.
म बाध्य थिएँ भन्नु पर्यो भने I was bound to do this work. म यो काम गर्नुको लागि बाध्य थिएँ। I am willing to. I am willing to भनेको इच्छुक, तत्पर छु। तपाईँको कुनै इच्छा थियो हैन, इच्छा हुनु। जस्तो म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु। I am willing to start a new business. I am willing to start a new business. म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am willing to start a new business. Okay, के आफ्नो इच्छाहरू चाहिँ म यस्तो गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ willing to को प्रयोग गर्ने। I am going to भनेको त going to भनेको म जाँदैछु, गर्नेवाला छु। ओके, म एउटा कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. म कार किन्न जाँदैछु। म घर किन्न जाँदैछु। I am going to buy a house. हैन, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले यसैलाई ऊ एउटा घर किन्न जाँदैछ भन्नु पर्यो भने चाहिँ he is going to buy a car. घरभन्दा हाउस। ओके, ऊ चाहिँ के त एउटा घर किन्न जाँदैछ है भनेर बोल्नु पर्यो भने चाहिँ he is, हैन, तपाईँले म भनेर बोल्नु पर्यो भने चाहिँ I am going to buy a car, I am going to buy a house. तपाईँले के किन्न जाँदै हुनुहुन्छ त्यो कुरा तपाईँले बताउनको लागि चाहिँ गोइङ टुको प्रयोग गर्ने। Okay, I am about to. I am about to हामीले कति बेला भन्ने त, जब तपाईँले कुनै काम गर्नै लागेको वा लाग्दैछु भनेर बोल्नु पर्यो भने, नै लागेको वा लाग्दै, कुनै पनि सेन्टेन्समा नेपाली वाक्यमा तपाईँले म जानै लागेको, हैन, म आउनै लागेको, म सुत्नै लागेको, खानै लागेको, हैन, म हिँड्नै लागेको, म नाच्नै लागेको, म गाउनै लागेको, यस्ता कुराकानी जुन लागेको लाग्दै भन्नुहुन्छ, हैन, त्यति बेला तपाईँले अबाउट टुको प्रयोग गर्ने। Okay, I am about to अनि भर्बको फर्स्ट फर्म राख्ने। म बजार जानै लागेको छु, म बजार जानै लागेको छु भनेर बोल्नु पर्यो भने चाहिँ I am about to go to the market. I am about to go to the market. About to plus भर्बको first form. जानु भनेको त गो। ओके, सो गो भनेको के हो त भर्बको फर्स्ट फर्म हो। तपाईँ म सुत्नै लागेको छु, I am about to sleep, हैन, म खानै लागेको छु, I am about to eat. यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब तपाईँले यही वाक्यलाई लागेको थिएँ, म जानै लागेको थिएँ भनेर बोल्नु पर्यो। म बजार जानै लागेको थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ I was about to go to the market. एमको ठाउँमा के प्रयोग गर्ने त वाजको प्रयोग गर्ने। ओके, सो अर्को हेरौँ, I have to. I have to भनेको गर्नु छ, नै पर्छ, मैले बोल्नै पर्छ, मैले बोल्नु पर्छ, हैन। I have to speak. I have to speak. मैले तिमीसँग कुरा गर्नुपर्छ, गर्नै पर्छ, हैन, बोल्नु पर्यो। I have to talk to you. अर्को छ I had to. तपाईँलाई कुनै काम गर्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने, गर्नै पर्यो अथवा गर्नु पर्यो भनेर चाहिँ। ओके, मलाई खाना पकाउनु पर्यो, I had to cook. I had to cook. पर्नेछ, हैन, मलाई यस्तो काम गर्न पर्नेछ भनेको त भविष्यमा चाहिँ। So I will have to. I will have to. मलाई खाना पकाउनु पर्नेछ, I will have to cook. I will have to cook. खाना पकाउनु पर्ने हुनेछ भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने I will have to cook. Having to. Having to भनेको चाहिँ कुनै काम गर्न परिरहेको छ भन्नु पर्यो भने चाहिँ, ओके, केही काम चाहिँ मलाई यस्तो गर्न परिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभिङ टुको प्रयोग गर्ने। मलाई खाना पकाउन परिरहेको छ भन्नु पर्यो भने चाहिँ I am having to cook. Okay, I am having to cook. मलाई खाना पकाउनै परिरहेको छ। Okay, I am having to cook. अर्को हेरौँ, I want to. I want to भनेको म चाहन्छु, म चाहन्छु, I want to. आफ्नो इच्छा भन्नु पर्यो के, म यस्तो गर्न चाहन्छु, हैन, केही काम गर्न चाहन्छु। तपाईँले बोल्दाखेरि चाहिँ आफ्नो इच्छा बताउँदाखेरि चाहिँ वान्ट टुको प्रयोग गर्ने। म केही खान चाहन्छु, I want to eat something. I want to eat something. म केही खान चाहन्छु, I want to eat something. Okay, अब तपाईँले वान्ट्स टु वान्ट्स टु कति बेला प्रयोग गर्ने त? जब तपाईँ सब्जेक्टमा चाहिँ सिङ्गुलर हुन्छ, he, C, it र नेमसँग चाहिँ के त वान्ट्स टुको प्रयोग गर्ने। बहुवचन प्लुरलसँग चाहिँ वान्ट टुको प्रयोग गर्ने भने सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टुको प्रयोग गर्ने। जस्तो ऊ मसँग कुरा गर्न चाहन्छ, he wants to talk to me. He wants to talk to me. Wanted to, म चाहन्थेँ, कुनै कुरा चाहिँ गर्न चाहन्थेँ हैन, बोल्नु पर्यो भने तपाईँको चाहना थियो, म यस्तो गर्न चाहन्थेँ हैन, म डक्टर बन्न चाहन्थेँ, म त्यहाँ घुम्न चाहन्थेँ हैन, यसरी चाहिँ बोल्दाखेरि चाहिँ जस्तो म तिमीलाई भेट्न चाहन्थेँ, I wanted to meet you. I wanted to meet you. I like to. I like to भनेको मनपर्छ, मन लाग्छ हैन, बोल्नु पर्यो भने चाहिँ मलाई किनमेल गर्न जान मनपर्छ, I like to go shopping. I like to go shopping. तपाईँलाई कुनै कुरा मनपर्छ, मलाई गाउन मनपर्छ, I like to sing. मलाई नाच्न मन लाग्छ, मनपर्छ हैन, I like to dance. मलाई खाना पकाउन मनपर्छ, I like to cook food हैन। मलाई त्यहाँ जान मन लाग्छ, I like to go there हैन। मलाई तिमीसँग कुरा गर्न मन लाग्छ, I like to talk to you. यसरी तपाईँलाई कुनै कुरा चाहिँ मन लाग्छ, मलाई यस्तो गर्न मनपर्छ हैन, मलाई तिमी मनपर्छ, I like you हैन। यसरी तपाईँलाई कुनै कुरा चाहिँ मलाई यस्तो गर्न मन लाग्छ भनेर काम भन्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। ओके, I like to अनि भर्बको फर्स्ट फर्म है त। I need to. Need to भनेको आवश्यक, आवश्यक छ हैन। निड टु भनेको त मलाई आवश्यक छ, मलाई यस्तो गर्न आवश्यक छ बोल्नु पर्यो, म त्यहाँ जान आवश्यक छ, म बोल्न आवश्यक छ हैन, केही आवश्यक छ, नबोली नगरी हुन्न, मलाई गर्न आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ I need टुको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. I need to drink some water. मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. Okay, अर्को छ I needed to. I needed to भनेको के त आवश्यक थियो। निड भनेको प्रेजेन्टको भयो, निडेड भनेको सेकेन्ड फर्म भयो, सो थियो भन्नु पर्यो भने चाहिँ मलाई अलिकति खाना खानु आवश्यक थियो, I needed to eat some food. I needed to eat some food. Okay, I love to. I love to भनेको एकदम मनपर्छ, मलाई बोल्न एकदमै मनपर्छ, I love to speak. I love to speak. I loved to. I loved एकदमै मन पर्थ्यो भन्नु पर्यो भने चाहिँ मलाई बोल्न एकदमै मन पर्थ्यो, I love to speak. I loved to speak. I owe to, म रेडी छु, रेडी हुनु औ। ओके, म तिम्रो रेडी छु, I owe to you. I owe to you. I begin to. I begin to भनेको म सुरु गर्छु, केही काम गर्न थाल्छु, केही काम गर्न चाहिँ म थाल्छु वा म केही काम गर्न सुरु गर्छु भन्नु पर्यो भने चाहिँ म हाँस्न थाल्छु, I begin to laugh. I begin to laugh. I begin to laugh. Began to भनेको गर्न थालेँ वा सुरु गरेँ। म हाँस्न थालेँ, I began to laugh. I began to laugh. I am able to, म सक्षम छु, I am able to. म कार चलाउन सक्षम छु, I am able to drive a car. I am able to drive a car. के त तपाईँ कार चलाउनमा एकदम सक्षम हुनुहुन्छ हैन, तपाईसँग क्यापासिटी छ, म योग्य छु, लायक छु हैन, यस्तो काम गर्नको लागि चाहिँ तपाईँले बताउनु पर्यो भने चाहिँ I am able to को प्रयोग गर्ने। अब I am unable to भनेको के हो त फेरि असक्षम वा असमर्थ छु। Okay, I am not able to सट्टामा तपाईँले I am unable to भने पनि हुन्छ। I am not able to, जस्तो म अङ्ग्रेजी बोल्न असमर्थ छु, असक्षम छु हैन, I am unable to speak English. तपाईँले यही वाक्यमा I am not able to speak English पनि बोल्न सक्नुहुन्छ। I am keen to. I am keen to भनेको म उत्सुक छु। तपाईँ चाहिँ केही काम गर्नको लागि चाहिँ एकदम उत्सुक छु भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ I am किन टुको प्रयोग गर्ने। जस्तो म पैसा कमाउनको लागि उत्सुक छु, म पैसा कमाउनको लागि उत्सुक छु, I am keen to earn money. I am keen to earn money. Okay, कुनै कुरा चाहिँ उत्सुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am bound to. I am bound to, म बाध्य छु। तपाईँ कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ हैन, बाध्य वरिपरि के अरे घेरिनु भएको छ, मजबुर हुनुहुन्छ हैन, बाध्य छु भन्नुहुन्छ नि। सो म त्यहाँ जान बाध्य छु हैन, मलाई त्यहाँ नगई पनि हुन्न, जस बाध्य छु बोल्नु पर्यो भने चाहिँ हैन। म तिमीसँग बस्नको लागि एकदम बाध्य छु, नचाहँदा नचाहँदैन के त बस्नु परेको छ। यसरी चाहिँ जुन चाहिँ बाध्यको सिचुएसन हुन्छ बाउन्ड टुको प्रयोग गर्ने। जस्तो I am bound to do this work, म यो काम गर्नको लागि बाध्य छु, म यो काम गर्नको लागि बाध्य छु। I am bound to do this work. म बाध्य थिएँ भन्नु पर्यो भने I was bound to do this work, म यो काम गर्नको लागि बाध्य थिएँ। I am willing to, I am willing to भनेको इच्छुक, तत्पर छु। तपाईँको कुनै इच्छा थियो हैन, इच्छा हुनु। जस्तो म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु। I am willing to start a new business. I am willing to start a new business. म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am willing to start a new business. Okay, के आफ्नो इच्छाहरू चाहिँ म यस्तो गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ willing to को प्रयोग गर्ने। I am going to भनेको त going to भनेको म जाँदैछु, गर्नेवाला छु। ओके, म एउटा कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. म कार किन्न जाँदैछु, म घर किन्न जाँदैछु। I am going to buy a house. हैन, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले यसैलाई ऊ एउटा घर किन्न जाँदैछ भन्नु पर्यो भने चाहिँ he is going to buy a car. घरभन्दा हाउस। ओके, ऊ चाहिँ के त एउटा घर किन्न जाँदैछ है भनेर बोल्नु पर्यो भने चाहिँ he is, हैन, तपाईँले म भनेर बोल्नु पर्यो भने चाहिँ I am going to buy a car, I am going to buy a house. तपाईँले के किन्न जाँदै हुनुहुन्छ त्यो कुरा तपाईँले बताउनको लागि चाहिँ गोइङ टुको प्रयोग गर्ने। ओके, सो आजको लागि यति नै। तपाईँलाई यही स्ट्रक्चरहरू याद गरेर तपाईँ पनि डेली रूपमा तपाईँ जुन कुराकानी गर्नुहुन्छ त्यस्ता सेन्टेन्सहरू चाहिँ बनाउने कोसिस गर्नुहोला। जति पनि यो स्ट्रक्चर लगाउनु भयो त्यो स्ट्रक्चर पढाइ पछाडि चाहिँ तपाईँले भर्बको फर्स्ट फर्म लगाउने। ओके, सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला। Okay, thank you so much for watching.